दर्शकबिनहरू, फेरि पनि म तपाईहरुसित उपस्थित भइसकेको छु। सक्नुहुन्छ सबैको भलो गर्नुहोला, यदि सक्नुहुन्न भने कसैको को भलो नगर्नुहोला र तपाईहरुको दिन सुखमय बितोस् भन्दै आज म निकै नै दुःखका साथ तपाईहरुसित उपस्थित भएको छु। दर्शकबिनहरू, छोटो समयमै इन्द्रेणीमा गएर गीत गाउन सफल हुने भएका, सामाजिक सञ्जालमा चर्चा परिचर्चा कमाउन सफल हुनुभएका अत्यन्तै भाइरल सुन्दर जोडी जुन हुन रमेश प्रसाई र कल्पना दाहाल, यिनीहरूको गीत छोटो समयमै हुक्का चिलिमले कतिन्जेल रुवाउने हो माया प्रेमले भन्ने गीतलाई सम्पूर्ण दर्शकबिनहरूले छोटो समयमै धेरैभन्दा धेरै मन पराइदिनु भएको छ। र कल्पना दाहालले हिजो स्पेसल तिहार भाइटिकामा आफ्नो दाजुभाइ गुमाउँदाको पीडा र उनले जीवनमा गरेको सङ्घर्ष के कस्ता थिए त, उनको घर परिवारको माहौल कस्तो थियो र आमा बिरामी समेत हुनुहुन्थ्यो र आमाको अवस्था कस्तो रहेको छ अहिले भन्ने एक सन्दर्भमा एक भिडियो तपाईहरु सामुन्ने प्रस्तुत गर्न गइरहेको छु। दर्शकबिनहरू, यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। साथै साइडमा रहेको बेल आइकन थिची हाम्रो मायालु मिडिया युट्युब च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। दर्शकहरू, आज हामी निकै नै दुःखका साथ उपस्थित भइसकेका छौँ। बिचरा हिजो स्पेसल तिहार भाइटिकाको दिन कल्पनाले दाहीलाई सम्झिएर गहभरि आँखामा आँसुका थोपा बगिरहेको थियो। झन्डै एक वर्ष पनि भएको थिएन कल्पनाले दाई गुमाएकी। दर्शकहरू, विशेष अझ याद सम्झना चाडपर्व भएको दिनमा याद आउनु स्वाभाविक नै हो। आमा समेत बिरामी हुनुभएको थियो। हिजो मात्र आमा र कल्पना तिहारको दिन एकैसाथ मिडियामा आउनुभएको थियो। दर्शकहरू, आमा बुबा भनेको डाँडा पारीको घाम भइसक्नु भएको छ र आमाले भनेअनुसार रमेश प्रसाई र कल्पना बीच मैले पनि सुनेको छु, यिनीहरू निकै नै चर्चामा आएका छन्। तर पनि मेरो छोरी कल्पना र रमेश प्रसाई बीच साँचो माया छ भने हामीले यिनीहरूको बिहा हुन्न भन्न पनि सकिन्न भनेर समेत भन्नुभएको छ। आमालाई पनि त्यति राम्रोसँग निको भएको छैन। दर्शकबिनहरू, धेरै कमजोरी अवस्थामा हुनुहुन्छ यतिखेर। सबैको घरमा दिदीबहिनी जम्मा भए हाम्रो घरमा भनी छोराले ज्यान गुमाएको झन्डै एक वर्ष पनि भएको छैन। एकदमै नरमाइलो छायो। छोरी कल्पनाले मन थाम्न नसकेर हिजो कति धेरै आँसु बगाइन्। आँसुको कुनै सीमा नै रहेको थिएन। म पनि रुमभित्रको फोटो हेर्दा हेर्दै रुँदा रुँदै सम्झिँदै कति रोएँ, आँसु बगाएँ, आँसुको कुनै सीमा नै रहेन। आफ्नो आफ्नो परिस्थिति, बाध्यता, सुख दुःख भन्ने चिज भइरहँदो रहेछ। त्यो सब जिन्दगीको सङ्घर्ष हो। कसैलाई सुख हुन्छ भने कसैलाई दुःख। झन्डै 2 वर्ष अगाडि कल्पनाको दाईले गीत गाएको याद आयो भनेकी छिन्, जुन भाका थियो, नमोछे आमा दही माटीका नराखे जमरा, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर, मखमली फुल्दा झुल्के धन झुल्दा बहिनी आउने छिन्, ढोकाको तस्बिर छातीमा राखी आँसु बगाउने छिन्, नझारे आमा आँसुका ढिका नराखे जमरा, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर भन्ने गीतको धेरै याद आएको थियो, जुन उसलाई परेको थियो। त्यही खण्डमा भाइको याद, दाईको याद निकै नै आएको थियो हिजो, जुन आमा छोरीलाई। नेपाली दिदीबहिनीहरूको महान चाडपर्व भाइटिका स्पेसल तिहारमा कतिपय घर परिवारले दाजुभाइ गुमाएका छन् भने कतिपयले दिदीबहिनी गुमाउनु परेको छ। दाजुभाइ मात्र छन्, दिदीबहिनी गुमाएमा पनि दाजुभाइलाई कति नमजा नरमाइलो लाग्छ भने दिदीबहिनीहरूले कतिपय दाजुभाइ गुमाउँदा कति धेरै नमजा लाग्छ, हामी सोच्न पनि सक्दैनौँ दर्शकबिनहरू। दर्शकबिनहरू, झन्डै इन्द्रेणीमा गीत गाएर निकै नै नाम कमाउँदै चर्चित हुनुभएको छ जुन कल्पना दाहाल छोटो समयमै धेरै दर्शकबिनहरूले मन पराइदिनु भएको छ। हुक्का चिलिमले कति दिन रुवाउने हो माया पिरिमले भन्ने गीतबाट छोटो समयमै जताततै चर्चा परिचर्चा कमाउन सफल हुनुभएको छ। साथसाथै यी दुई भाइरल जोडी रमेश परसाई र कल्पना दाहाललाई नचिन्ने मानिसहरू सायद कोही पनि नरहलान्। मम्मीलाई समेत तिहारको दिनमै अस्पतालबाट निकालिएको थियो। हाम्रो तर्फबाट आमाप्रति सुस्वास्थ्यको कामना, दीर्घ आयुको शुभकामना, छिट्टै निको भउन्, आमालाई पनि निरोगी भएको देख्न पाम, भगवानले रक्षा गरून् आमालाई। अलि अब पौष्टिक आहार फलफुल खाई हिष्टपुष्ट भएको देख्न पाम। हाम्रो मायालु मिडिया युट्युब च्यानलको तर्फबाट यही छ आमालाई शुभकामना, शुभकामना। साथसाथै कल्पनालाई पनि आफ्नो हेल्थको राम्रो केयर गर्नु, समयमा खाना खानु, पिर चिन्ता त छ यतिखेर हजुरलाई, तर पनि धैर्य धारणा गरी चिन्ता कम लिने गर्नुहोला। दीर्घायुको शुभकामना छ कल्पनालाई पनि। दर्शकबिनहरू, कल्पनाको आमालाई अहिले अलि विशेष मतलब अलि केही निको भएको पाइन्छ। बिचरा आमालाई आइसियुमा राख्दा त्यति होस पनि भएको पाइन्थेन। सायद छोरीले मलाई हेरविचार स्याहार सुसार नगरेको भए आज मैले पनि संसारबाट लिनु पर्थ्यो भन्दै दुःखका पीडाका कुराहरू रुँदै मिडियामा प्रस्तुत गर्नुभएको थियो उनकी आमाले पनि। बिचरा आमालाई निकै नै रेखदेख गर्ने दाई पनि आमाले गुमाउनु भएको छ भनेर समेत गुनासो पोख्नु भएको छ। दर्शकबिनहरू, बिचरा आमालाई कसैले बाँच्छ भनेर समेत भनेको थिएन, डाक्टरहरूले समेत बाँच्छ भनेको थिएन, हामीले ग्यारेन्टी लिन सक्दैनौँ भनेका थिए। त्यो अवस्थामा खर्च पनि निकै नै भएको छ कल्पनाको। सबैको दाजुभाइ माला लगाएर खुसियाली भएर घुमेको डुलेको देख्दा आँखाभरि आँसुका थोपा खस्न बाध्य भएको थियो कल्पनाको। मेरो पनि दाई भइदिएको भए म पनि कति खुसीका साथ रमाउँथे, मिठा मिठा खानेकुरा खान्थे भनेर समेत रुँदै दुःखका पल सम्झना दुःख पोख्नु भएको छ मिडियामा। कल्पनाको दुई दाजुभाइ बिते पनि पीडा त कति छ कति। आमा हजुरले पिर चिन्ता नलिनु, धेरै चिन्ता नलिनु है। दाजुभाइ गुमाउँदा त कसलाई खुसी लाग्ला र, दाजुभाइ मरे पनि म छु आमा, तपाईँले पिर चिन्ता कति नलिनु होला, मैले हजुरलाई सुखैसँग पाल्नेछु, हजुरको रेखदेख गर्नेछु। इन्द्रेणीका कृष्ण कण्डेललाई पनि धेरै धेरै धन्यवाद, सम्झना मुटुभरि माया, उहाँ भगवान हुनुहुन्छ मेरो भनेर समेत रुँदै भनेकी छिन्। बिचरा आमाले ती 32 वर्षको छोरालाई पानी खुलाउन समेत पाउनु भएको थिएन। निकै नै दुखी हुनुहुन्थ्यो त्यतिखेर। आमाले दुई छोराहरूको याद र सम्झनाले कति नमजा बनायो। कतिचोटि मर्न समेत चाहना गर्नुभएको थियो आमाले। दुई छोराहरूले ज्यान गुमाएपछि धेरै चिन्ताले दुब्लाउँदै समेत जानुभएको थियो, धेरै कमजोरी हुनुभएको थियो दर्शकबिनहरू। आमाले भनेअनुसार कृष्ण कण्डेल धेरै समाजसेवी गर्नुभएको छ, ठुलो गुण लगाउनु भएको थियो धेरै गरिबी जनताहरूलाई पनि। त्यो गुण आमा र छोरीले कहिले भुल्न हुँदैन। झन्डै 4-5 दिन अगाडि पनि इन्द्रेणीमा कल्पनाले आमालाई भेट गराएकी थिइन्। धेरै नै खुसीका साथ उनीहरूमा उमङ्ग पनि त्यत्तिकै छाएको थियो त्यतिखेर। सायद कृष्ण कण्डेलले इन्द्रेणीमा मेरी छोरी कल्पनालाई नलैजानु भएको भए अहिले मेरी छोरी कल्पनालाई त्यति धेरै दर्शकबिनहरूले सायद चिन्नु पनि हुनुहुन्थेन। छोटो समयमै चर्चा परिचर्चा उत्तिकै छ कल्पनाको भनेर समेत कल्पनाको आमाले मिडियामा भन्दै आउनु भएको छ। हुन पनि हो दर्शकबिनहरू, इन्द्रेणीमा गीत गाएर अझ धेरै भाग्य उदय कल्पनाको भएको छ। दर्शकबिनहरू, यो दुःखद घडीमा हाम्रो मायालु मिडिया निकै नै दुःख व्यक्त प्रकट गर्दछ उहाँहरूमाथि र उहाँहरूको सुस्वास्थ्यको कामना दिन चाहन्छु। यस्तो दुःख कसैलाई पनि नपरोस् दर्शकबिनहरू, र उहाँको आमाको छिटोभन्दा छिटो अझ सुस्वास्थ्य निरोगी हिष्टपिष्ट भएको देख्न पाउनुपर्छ भन्दै अहिले भने म तपाईहरुसित बिदा लिन चाहन्छु। जय देश, जय नेपाल।